म चाहिँ यति बेरसम्म हामी लुगा बाँड्नु सक्छ होला हो। हेलो, सुन्नु न, के गर्नुहुँदैछ? मलाई नबनाउनु ल, म आउनु भ्याइनँ नि। यहीँ।
हेलो फ्रेन्ड्स, आज 9 तारिक जनवरीको दिन हामी बिहानै सबैजना हाम्रो अर्गनाइजेसन आर्नोभाको हामी कतिजना दिदीबहिनी दाजुभाइहरू मिलेर यहाँ जिसु आश्रम आइपुग्यौँ, मतिगढा, सिलगढी। र आजको मेन बिहानदेखिको हाम्रो तयारी, राम्रो तयारी पनि हुनु नपाई हामी आएका छौँ बिहानै उठेर, किनकि हामीलाई लुगा डिस्ट्रिब्युसन यहाँनिर हामी सबैजना सदस्यहरू मिलेर हाम्रो घर परिवारको या आफन्तजनको लुगाहरू एकट्ठा गरेको थियौँ। एक महिना अगाडिदेखि नै हामीले काटछाट गरेर सबै लुगाहरू जम्मा गरेर लाउने वेरेबल लुगाहरू मात्रै हामीले यहाँ ल्याएर उहाँहरूलाई सफा गरेर एक महिना अगाडिदेखि पट्याएर सफा सुग्घर गरेर हामीले यहाँ आज 9 तारिक जनवरीको दिन हामी यहाँ जिसु आश्रममा यो लुगाहरू दिन आएका छौँ। फ्रेन्ड्स, जाडो महिना चलिरहेको छ है, सबैलाई हामी, तपाईँहरूले पनि यदि व्यक्तिगत हिसाबले सेवा गर्न चाहनुहुन्छ भने तपाईँको लुगाहरू दिनुहोस्। र तर वेरेबल होस् कन्डिसन चाहिँ है, मलाई चाहिँ त्यही भन्नु मनपर्छ, किनभने दिएको भनेर आफूले लगाएको लुगा दिँदा पनि कतिले त एकदमै च्यातिएको, झुरा परेको लुगाहरू दिने गर्छ र यो चाहिँ ठिक होइन, किनभने जाडो सबैलाई लाग्छ, सडकमा हिँड्ने मान्छेलाई पनि जाडो लाग्छ, सबैलाई नै, हामी जस्तै त हो, एउटै शरीर त होइन र सबैलाई जाडो लाग्छ। तर यति हो, तपाईँहरू यदि कारमा, आफ्नो पर्सनल गाडीमा हिँड्नुहुन्छ भने अहिलेलाई विन्टरको महिना चलिरहेको छ, तपाईँहरूले तातो तातो पुरानो स्वेटरहरू उयोहरू लिएर हिँड्नुहोस्, ताकि सडकमा कसैलाई जाडोमा कक्रिरहेको देख्यो भने उहाँहरूलाई दिनुहोस्, राम्रो कुरा हो है। मिठो बात सँगसँगै मिठो कर्म पनि गर्नु जरुरी छ भन्ने जस्तो लाग्छ मलाई। No, no, it's okay, okay, Father. नमस्ते, फादर।
नमस्ते।
हजुरको परिचय र अलिकति यहाँ जिसु आश्रमको बारेमा बताइदिनुहोस् न, अलिकति कतिजना पेसेन्टहरू लिएर सेवा गर्नुहुँदैछ तपाईँहरूले, त्यो बताइदिनुहोस् न मलाई।
मेरो नाम फादर भिन्सेन्ट जर्ज हो। म येशू समाजको एकजना पुरोहित हो। I am a Jesuit priest. जेसु आश्रम 1971मा ब्रदर बबले खोल्नु भएको थियो। ब्रदर बबको पुरा नाम हो ब्रदर रोबर्ट मिट्टलहोल्ज। अनि उहाँले कुष्ठरोगीहरूको सेवा गर्न लागि विशेष गरिकन जेसु आश्रम खोल्नु भएको हो। यो च्यारिटेबल इन्स्टिट्युसन हो। सबै कुराहरू पूर्ण रूपले निःशुल्क छ। यहाँ केही चार्ज गरिँदैन कसैलाई, अनि केही बिचमा कोही मिडिएटर मान्छेहरू आउँदैन। जस्ट जो एकदमै पुअर छन्, those who are destitute, sick, तिनीहरूको सेवा हामी गर्छौँ। त यहाँ विशेष गरिकन कुष्ठरोगीहरू छन्, क्षयरोगी अर्थात् ट्युबरकुलोसिस पेसेन्ट्स, तिनीहरू छन्, अनि अरू रोगीहरू छन्। त यहाँ अहिले करिब 150 जतिको रोगीहरू छन्, तिनीहरूको सेवा हामी गरिरहेछौँ। यहाँ चाहिँ जेसु आश्रम 1971मा खोलेको हो। अनि 1972मा सिस्टर इभाना आउनु भएको थियो। उहाँले ब्रदर बबलाई यो काममा उहाँले उहाँको साथ दिनुभयो। अनि त्यो समयदेखि जेसुइट फादरहरू, फादर ब्रदरहरू अनि डटर्स अफ the cross सिस्टरहरूले सँगै मिलेर यो जेसु आश्रममा काम चलाउनु हुँदैछ। यहाँ हामी धेरैजना इकोनोमिकली अनि एकाडेमिकली जो लोवर सेक्सनमा छ ती केटीहरू, त्यस्तो केटीहरूलाई हामी नर्सिङको ट्रेनिङ पनि दिन्छौँ, तिनीहरूलाई आफ्नो खुट्टामा उभिनुमा मद्दत गरिन्छ। त अहिलेको सिचुएसनमा, अहिले आजको दिनमा there are 51 girls who are doing nursing training in first year, second year and third year. अहिले Father Julius Kujur, he is the director of this Jesu Ashram. He is out of station right now. He has gone home. He'll be returning probably tomorrow. Then Father Jose Ollukaran, he is the minister. I'm Father Vincent George. I take care of Jesu Niketan School, which is a daughter institution of Jesu Ashram. But school is closed due to lockdown.
Yes.
The school is open, we are working, but the children, we have not allowed them to come to the school. So this is the situation, and we are very happy and grateful to God for all the love God showers on all of us through different individuals. Just for today, all the lovely friends of our own Pushpa have come and have extended their generosity, their love towards Pushpa and towards Jesu Ashram.
Yes, Father.
I am grateful on behalf of Jesu Ashram to all. So thank you very much.
Thank you. Thank you, Father.
And God bless you.
Thank you, Father.
Thank you.
Father, with what kind of offerings you all are accept from the people, general people, like a fund, monetary, like today we have come with lots of warm clothes and all. So please inform us about that.
If some people want to help Jesu Ashram, they can help monetarily, in cash or in kind. In kind, especially, they can bring clothes which are usable, wearable, which can be used.
Yes,
Plus also, dry ration things is much appreciated. Some people can bring rice, dal, vegetables, or all that.
Okay, Father.
During these lockdown periods, when the corona cases are on the rise, we avoid taking clothes.
Okay, Father.
But in the normal days, we can bring anything, or anybody wants to offer any help.
Okay.
Yeah, I would suggest that the person can contact first what kind of help is needed, and then they can extend any type of help.
Okay, Father. And we all
Sometimes people offer meals.
Yes,
They sponsor breakfast or lunch or dinner. So that could be done also.
Okay, Father. We are all are highly appreciated for your service, Father. Thank you so much. Thank you for your time also.
I want to thank each one of you in the name of Jesu Ashram, in the name of Father Director, Father Julius Kujur, who is out of station right now.
Thank you,
I want to say a big thank you to all of you, and we assure you that we pray for you and we will continue to remember you in our prayers.
Okay, thank you. Thank you so much, Father.
Thank you and God bless you all.
गरेको थिएँ म
phone गरेको थिएँ मैले, कुरा गरेको छैन अन्जुसँग, तर she is very good, very good.
त्यही भरे गर्छु। गरेँ सोध्नु के भन्छ।
Hello, Pushpa di.
Hello.
केही भनिदिनुहोस् न तपाईँ पनि, कस्तो लाग्दैछ यहाँ बस्दा है तपाईँलाई?
मलाई चाहिँ के भन्छ, अस्ति म टिचिङ गर्दैछु होइन स्कुलमा, बालुरघाट भन्ने स्कुलमा चाहिँ टिचिङ गर्दैछु मैले।
हजुर।
त्यहाँ काम गर्दा गर्दै मलाई एक्कासी भुँडीहरू दुख्नु थाल्यो, अलिक बिसन्चो लाग्नु थाल्यो।
हजुर।
2 महिना जस्तो मैले त्यहीँनिरै ट्रिटमेन्ट गरेँ।
हजुर।
अन्त ट्रिटमेन्ट गर्दाखेरि चाहिँ मैले साह्रै नसक्दाखेरि चाहिँ मैले फादरलाई छुट्टी मागेर चाहिँ यता आउँछु भने म सेप्टेम्बर 7मा चाहिँ यहाँ खरसाङ आइपुगेको थिएँ, किनभने स्वास्थ्य साथी पनि बनाउनु पर्थ्यो मैले।
हजुर। हजुर। हजुर।
अन्त त्यो स्वास्थ्य साथीको कामहरू गरिसकेर चाहिँ सबै फर्महरू भरेर उयो त्यहाँ दिँदा दिएर जम्मा गरिसकेर चाहिँ म सिधै गयागङ्गा गएँ।
हजुर। हजुर। हजुर।
अन्त गयागङ्गा जाँदाखेरि मलाई त्यहाँ सिस्टरलाई भेटेँ मैले, हाम्रै डटर अफ the क्रसको सिस्टरहरू हुनुहुन्छ त्यहाँ पनि।
हजुर। हजुर।
अन्त सिस्टरले चाहिँ मलाई डक्टर अजय भन्नेलाई दिनुभयो। डक्टर अजयले चाहिँ मलाई धेरै दबाईहरू दिनुभयो हो। दबाईहरू दिँदा चाहिँ फेरि दबाईहरू खाएँ, तर भिन्दै भिन्दै अब उनीहरूले डायग्नोसै गर्नु नसकेको त्यो त कुन चाहिँ के बिमार भइरहेको छ त्यो मलाई चाहिँ यहाँ दुखेर घरि के दुख्ने घरि के दुख्ने भइरहेको थियो।
हजुर हजुर
त्यहाँदेखिको चाहिँ म त्यति नै बेला म भन्नुभयो दिदी भने उसको घरमा बसेँ।
हजुर।
तर त्यहाँ पनि म साह्रो हुँदै गएँ। त्यहाँनिर हुँदै गर्दा मलाई दिनदिनै एन्डोस्कोपीहरू गर्नु लाग्यो, भिन्दै भिन्दै ट्रिटमेन्टहरू गरेँ मैले, भिन्दै टेस्टहरू गरेँ कि।
हजुर। हजुर हजुर।
त्यहाँदेखिको टेस्ट गर्दाखेरि चाहिँ भिन्दै टेस्ट गर्दाखेरि चाहिँ लास्टमा चाहिँ डक्टरले नै सजेस्ट गर्नुभयो कि तँ चाहिँ आनन्दलोकमा गएर चाहिँ
हजुर।
उयो गर्नुभयो, के भन्छ, एन्डोस्कोपीहरू गरिसकेको थिएँ त्यहाँनिर। त्यो एन्डोस्कोपी गर्दाखेरि चाहिँ मेरो त्यहाँ अल्सर रहेछ भनेर थाहा पायो।
हजुर हजुर।
त्यहाँदेखिको अरू अरू टेस्टहरू गर्नु पनि आनन्दलोकमा पठाउनु भयो डक्टरले।
हजुर।
आनन्दलोकमा चाहिँ अब डक्टरले के भेट्यो त्यति बेला चाहिँ मलाई सिधै सिलगढीमा चाहिँ रिफर गर्नुभयो।
हजुर।
दुईवटा नाम, दुईवटा रेफर, दुईवटा हस्पिटलमा रेफर गर्नुभयो, एउटा मेडिकल, एउटा चाहिँ उयसमा के अरे रानी पानी के अरे रङ्गापानीमा।
हजुर, राङ्गापानी। हजुर।
त्यो दुइटामा एउटामा जानु भने अब रङ्गापानी त मैले नाम पनि सुनेको थिइनँ हो, नाम पनि सुनेको थिइनँ।
हजुर। हजुर।
रङ्गापानीमा चाहिँ अब जाँदिनँ, चिना जाना पनि छैन, तर मेडिकल त सुनिरहेको एकदमै मेरो नाम कमन नेम हो भनेर चाहिँ मैले त्यहाँ गएँ।
हजुर हजुर।
त्यति बेला म दिदीको घरमा प्रतिमाकोमा बस्दै थिएँ हो।
हजुर।
अन्त त्यसले नै मेडिकलमा नै गर्नु भन्यो। त्यहाँदेखिको चाहिँ म यसो आश्रममा मेरो साथीहरूले अन्जुहरूले अब यताउति गरेर चाहिँ यहाँनिर यसो आश्रममा चाहिँ बस्ने जग्गा पाएँ मैले।
हजुर। हजुर। हजुर।
अब किनभने अर्काको घरमा बस्नै जानु, ट्रिटमेन्ट गर्नु जानु पनि एउटा अप्ठ्यारोको कुरै हो, किनभने मैले खाना भिन्दै खानु पर्छ, उनीहरूले भिन्दै खाना खाँदाखेरि चाहिँ मलाई पनि अप्ठ्यारै लागिसकेको थियो त्यहाँनिर पनि हो।
हजुर, हो नि, अप्ठ्यारो हुन्छ। हजुर। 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 हजुर।
त्यहाँदेखिको चाहिँ मेरो प्रभुले नै जुराइदिनु भएको रहेछ सायद, किनभने मेरो जसरी यहाँ फादरलाई अन्जुले फोन गरेर भनेको रहेछ कि मलाई चाहिँ यहाँ राखिदिनु भने, किनभने हामी सानैदेखि यो यसो आश्रम पनि आइरहन्थ्यौँ हामी फादरहरूसँग सिस्टरहरूसँग सानैदेखि हामी एउटा क्लोज भएर आइरहने।
हजुर। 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 हजुर।
त्यहाँदेखिको चाहिँ अब कति वर्ष भएको थियो म यहाँ नआएको।
हजुर। हजुर।
त्यहाँदेखिको चाहिँ त्यत्तिकै उयसमा सबै साथीहरूले गर्दाखेरि मुन्नाले सिस्टरहरूलाई भनिदिएर, अन्जुले फादरलाई भनिदिएर यताउति गरेर चाहिँ मेरो हुने भयो हो।
हजुर।
अनि त्यहाँदेखिको फादरले पनि खुसी भएर नै राख्छु भने, तर फादरले भन्नुभयो कि यहाँको सुपिरियर चाहिँ सिस्टरलाई भन्नुपर्छ, सिस्टरले गर्नुहुन्छ भने।
हजुर।
अन्त सिस्टरको नम्बर पनि थिएन, यताउति खोजखाज गरेर सिस्टरको नम्बर भेटाएर चाहिँ सायद भगवान्कै योजना थियो र पनि छिटो छिटो भयो, जे पनि छिट्टै भयो।
हजुर। हजुर। हजुर।
अन्तखेरि त्यहाँदेखिको चाहिँ सिस्टरको नम्बर पाएर चाहिँ सिस्टरले मलाई जति सक्दो छिटो आउनु भनेर भन्नुभयो।
हजुर।
त्यहाँदेखिको आएँ। त्यहाँदेखिको चाहिँ म यता कहिले अक्टोबरदेखि चाहिँ यहीँ छु म।
हजुर। हजुर।
त्यत्तिकै म एकदमै खुसी छु, किनभने मैले कम्फर्टमा कम्फर्ट पाएँ, खानुमा राम्रो, केयर, लभ, सबैले मलाई माया गर्छ, नर्सदेखि लिएर फादर सबै सिस्टरहरूले एकदमै माया गर्नुहुन्छ हो।
हजुर। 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 हजुर।
र म चाहिँ एकदमै खुसी छु। खालि मलाई चाहिँ यति चाहिँ उयो छ, अहिले म मेडिकलमा जाँदैछु, मेडिकलमा पनि मेरो ट्रिटमेन्ट हुँदैछ।
हजुर।
मेडिकलबाट पनि कसै बेला भएन भने म अरू उयसमै जान्छु, अरू नर्सिङ होमतिरै गएर भए पनि ट्रिटमेन्ट गर्छु हो।
हजुर। हजुर।
सबै टेस्टहरू पनि मैले यहाँबाटै गरेँ। अहिले चाहिँ मेरो उयो मात्रै हुने बाँकी छ, अब दबाईहरू खाँदैछु मैले सबै।
हजुर।
अन्त अहिले चाहिँ मलाई जाति हुनुसँग मात्रै मतलब छ, किनभने जग्गामा जग्गा पाएँ हो, खानुमा खाएँ, कम्फर्ट सबै कुरो पाएँ मैले।
हजुर, हो नि, हो नि। हो नि, हो नि। हजुर।
माया मेन त पेसेन्टले चाहिँ माया पाउनुपर्छ।
माया पाउनु, हजुर हजुर, हो हो।
अन्तखेरि त्यो माया पायो भने पनि अलिकति भए पनि हुन्छ मनमा क्या, ए मलाई चाहिँ पुरा माया गर्दो रहेछ फादरहरूदेखि लिएर सिस्टरहरूदेखि लिएर कता कताबाट सिस्टरहरू कन्भेन्टबाट मलाई भेट्नु आउनुहुन्छ, सेन्ट जोसेफ कन्भेन्ट यहाँ मट्टिगाडा सेन्ट जोसेफबाट।
हजुर। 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 हजुर।
अन्त यहाँ फादर भीमसेनले त झन् जहिले पनि भेट्दाखेरि मलाई सोध्नुहुन्छ कस्तो छ के छ, प्रार्थनाहरू गर्नुहुन्छ, कम्युनियन पनि दिनु आउनुहुन्छ चर्चमा आएर, यता हाम्रो रुममा आएर हो।
हजुर। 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 हजुर, हो त। हजुर।
त्यहाँदेखिको म एकदमै खुसी छु। अन्त त्यहाँदेखिको चाहिँ अहिले खानाहरू पनि पहिला त खाना खाँदा अलिकति भमिटहरू पनि भइहाल्ने, मलाई जे गर्दा पनि भमिट हुने।
हजुर।
अहिले पनि खाना अलिकति बेसी खायो भने चाहिँ भमिट चाहिँ हुन्छ, तर सबै कुरो लिमिटमा खाँदै जाँदैछु मैले अहिले चाहिँ।
ए हजुर हजुर।
तर म खुसी चाहिँ खुसी छु। खालि मलाई केसँग मतलब छ भने चाहिँ मलाई जाति हुनुसँग मात्रै मतलब छ, किनभने मेरो बिमार चाहिँ लिभरमा मात्रै इन्फेक्सन होइन, मलाई प्यानक्रियासमा पनि इन्फेक्सन भएको छ भनेर भनेको छ डक्टरले।
हुन्छ। जाति हुनु, हजुर हजुर हजुर। हजुर हजुर हजुर
त्यही कारण प्यानक्रियासमा भएर चाहिँ डक्टरले अहिले केही गर्नु सकेको छैन।
हजुर हजुर।
र अहिले चाहिँ म एकदमै खुसी छु।
हुन्छ। हजुर, हुन्छ दिदी, तपाईँको चाँडै तपाईँ है स्वास्थ्य तपाईँको राम्रो होस् भन्ने कामना छ हाम्रो पनि।
हजुर हजुर
हामी फेरि फेरि पनि है आउँदै गरौँला, भेट्दै गरौँला है। आज त अब तपाईँसँग भेट्छु भन्ने हाम्रो उयो थिएन है, मतलब मलाई जानकारी थिएन तपाईँको बारेमा है।
हजुर हजुर हुन्छ
फेरि फेरि आउँछु, तपाईँलाई भेट्छु। यसरी तपाईँ अब खुसी बस्नुहोस् है, ट्रिटमेन्टहरू गराउनुहोस्।
हजुर
तपाईँको सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद दिदी कतिवटा जानकारीको लागि।
हजुर। अन्त मेरो केमो पनि हुनेवाला छ हो।
हजुर।
केमो चाहिँ खासमा डक्टरले मलाई 5 तारिकको डेट दिएको थियो, तर अहिलेसम्म दबाई नआएकोले गर्दा चाहिँ केमो चाहिँ भइसकेको छैन मेरो। जति दबाई आएपछि चाहिँ मेरो केमो सुरु हुन्छ। त्यहाँदेखिको 12 तारिकको पनि डेट दिनुभएको छ डक्टरले।
हजुर
अन्त त्यो 12 तारिक सायद भित्रमा आइपुग्छ होला, केमो गर्नुपर्छ अब मैले हो।
हजुर
अन्त खानाहरू चाहिँ अलिकति चुप्रुक चुप्रुक गर्दै खाना खाँदैछु, तर कसै बेला राति पनि यति साह्रो दुख्छ, कसै बेला एउटा दुख्दैन, कसै बेला दुख्छ।
हजुर
तर म प्रभुलाई नै चढाइदिन्छु यो जति पनि मेरो बिमारहरू छ प्रभुलाई नै चढाइदिन्छु, किनभने हामीलाई प्रभुले नै त क्रिएट गर्नुभएको होइन।
हजुर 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 हजुर।
89 69।
धेरै राम्रो स्वच्छ परिवेश है हाम्रो। यस्तै धेरै धेरै पुष्प दिदी जो अहिले म बात मारेँ, उहाँहरू जस्तै धेरै यहाँनिर पेसेन्टहरू बस्नुहुन्छ। उहाँहरूले फादर सिस्टर्सहरूले सेवा गर्नुहुन्छ। त्यसरी नै यहाँनिर धेरै धेरै राम्रो परिवेश, पोजिटिभ। पुष्प दिदीले भन्नुभयो कि एकदमै पोजिटिभ केयर, लभ पाइरहनु भएको छ। यसरी धेरै धेरै 200भन्दा धेरै पेसेन्टहरूको यहाँनिर सेवा भइरहेको छ। यहाँनिर स्कुल पनि खोल्ने योजना रहेछ फादरको, र यसरी धेरै छ है। र धेरै धेरै सेवाहरू भइरहेको छ, राम्रो लाग्छ है। कतिले अब आफ्नो जीवन यसरी सेवामा नै बिताउनुहुन्छ भनेदेखिलाई कतिले पैसा भएर पनि भोगविलासमा बिताउनुहुन्छ। त्यो आफ्नो आफ्नो चोइस हो, त्यसमा मेरो भन्नु केही छैन। तर धेरै पैसा जसले कमाइरहनु भएको छ वो 10% आफ्नो इन्कमको पनि यहाँ दिनुभयो भने धेरै नै राम्रो हुने रहेछ जस्तो मलाई लाग्यो। अलिकति सहयोग पुर्याउनु सक्यौँ भने राम्रो हुने रहेछ, किनभने हाम्रो अलिकति एफर्टले कसैको जीवनमा सुधार आउँछ भनेदेखिलाई त्यो धेरै राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
V V VINCENT.
यसरी यहाँनिर धेरै राम्रो स्वच्छ ग्रिनेरीहरू पनि धेरै धेरै रहेछ यहाँनिर। म तपाईँलाई देखाउने कोसिस गर्दैछु तपाईँहरूलाई फ्रेन्ड्स। र आज हामी बिहानै आएर यसरी हामीले लुगाहरू एकट्ठा गरेर एक महिना अगाडिदेखि, 1-2 महिना अगाडिदेखि सफा सुग्घर गरेर घाममा सुकाएर त्यो लुगाहरूलाई सेनिटाइज गरेर हामीले यहाँ ल्याएका छौँ। हाम्रो आर्नोभा अर्गनाइजेसन एनजिओबाट। र यस्तो छ यहाँनिर वातावरण, यहाँ परिवेश यति राम्रो छ है। उहाँहरूको सेवाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो जीवन यसरी नै सेवामा बिताइरहनु भएको छ। जिसु आश्रम यहाँनिर सिलगढी मतिगढामा यस्तो राम्रो परिवेश, पोजिटिभ एटमोस्फियर है, यसरी छ। र आज हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूलाई परिचय गराउने छु। यसरी ठुलो छ यो एरिया। अब यसरी अलिअलि देखाउनु सक्ने जति चाहिँ मैले देखाइरहेको छु, कोसिस गरिरहेको छु देखाउने, र उहाँहरूलाई पनि म उयो गर्छु।
Yes, okay, come. Just 5 minutes, not more than 5 minutes.
Okay okay.
हेलो, म दिव्या, दिव्या यहाँ सुनिता,
हाई। सुनिता।
उता उता फोटो खिच्नुहुन्छ सँगै?
यहाँ दिदी, दिदी
Maybe
खिच्यो त होइन।
हेलो, यता दिदी, यता हेर्नुहोस् न, नाम भनिदिनु न तपाईँ।
हेलो तिलोत्तमा प्रधान।
यता हाम्रो बहिनी
हेलो शिला, म
शिला, यता हाम्रो पुष्पा दिदी,
म फेरि बिजी भएर।
अलिक अग्लोमा यता खिचौँ न, फादरसँग पनि खिचौँ न। फादर
यहाँ फादर हुनुहुन्छ। यसरी हाम्रो यहाँ साथीहरू सबैजना मिलेर हामी आएका छौँ।
अब
ठीक है,
यहाँ म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु फ्रेन्ड्स, हेर्नुहोस्।
हाँ ठीक ठीक ठीक, हाँ मैं देखूंगा, हाँ मैं वो बोलूंगा, हाँ ठीक है, खाइए। हाँ
पुलिस को बोल के पकड़ा देंगे, ठीक है?
शेफाली ठीक, खाओ अच्छे से खाओ। हाँ हाँ, she is my special friend Shefali.
मैं तो उसको ठाकुर रख दिया हूँ ना, साल खोल के।
हाँ आइए इधर, just we go and see.
Okay, पूरा फोटो
okay,
जस्तो राम्रै।
हाँ ठीक ठीक,
Better you send me ना.
Thank you.
Thank you for everything.
ल ल ल, हाम्रो खिच्नु आउनु तपाईँहरू आउनु न, आउनु न, आउनु न दी,
Thank you for caring. Pushpa message आया था ना सिस्टर।
हुन्छ हुन्छ।
जा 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 ना।
अहिले गर्नु न, आउनु न।
Pushpa come one from here.
I just show them school, sister.
Oh, you want to go? Thank you. We have nothing to give you.
हाँ
Take this one.
Yes, laddu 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 चाहिए, तिल के लड्डू, हाँ तिल के लड्डू,
Or no? You want के लड्डु? के
बाई भन्छ त पछि ल्याइदिन्छु भन्नु न, बेचारा
हाँ ठीक, हाँ बाय,
बाबु
ल्याइदिनु पर्यो उसलाई बाई।
हाँ
उसले त ब्याग मागेर ममताले दिएको ब्याग दिएको मैले उसलाई।
thank you.
ए कानको कराउँछ
ब्याग खै आएछ, ब्याग खा।
Sister, may I know your good name, please?
बादमा ल्याइदिनु पर्यो आउँदा स्कुलमा
I am Sister in Samma.
Okay, thank video,
Video you are taking? Don't do.
By ल्याइदिन्छु
video. You are looking very beautiful.
Oh, you look so beautiful. That is why you are finding others beautiful.
खैनी खान्छ।
Phone चाहिँ कसकोमा छ हौ?
हामी यहाँ फादरले हामीलाई स्कुल देखाउनु लानुहुँदैछ, जो चाहिँ
तिम्रो खोलाको?
पहिला सुरुवात चाहिँ फादरले भन्नुभयो हामीलाई कि यो स्कुल चाहिँ यहाँ पेसेन्टहरू जो राख्नुहुन्छ उहाँहरूको नानीहरूबाट सुरु गरेको भनेर भन्नुहुँदैछ। र अहिले चाहिँ धेरै स्टुडेन्टहरू छ, तर अहिले कोरोनाले गर्दाखेरि बन्द छ स्कुल।
पहिला यहाँ थियो, यो रोड अरेन्जमेन्ट गेट यहाँ थियो, अनि यो घरमा यहाँसम्म पानी आइहाल्थ्यो। During rain, no, water used to be 1 foot or 1 to 1.5 feet and water used to enter.
अनि उहाँले
Gate यहाँ थियो, अहिले चाहिँ यो बढाएको छ। So this is the school.
यहाँ हामी स्कुल देखाउनु हुँदैछ हामीलाई फादरले।
यो चाहिँ अहिले पेन्टिङ गराउँदैछौँ हामी
ओहो,
कति क्लाससम्म छ फादर यहाँ?
क्लास 4सम्म, एलकेजीदेखि।
ट्युसनको नानीहरू, ट्युसनको नानीहरू कहाँको आउँछ नानीहरू?
यहाँ चाहिँ स्टोन बालासन रिभर बेडको स्टोन ब्रेकर्स चिल्ड्रन, ढुङ्गा फुटाउनेहरू,
ओ ओके।
हजुर,
प्लस या लेप्रेसी रिहेबिलिटेटेड पेसेन्ट्सको नानीहरू, plus beggars children and daily wage earners children.
यहाँको नानीहरू नि को को पेसेन्टको आउँछ?
So टिचर्सहरू 6जना टिचरहरू छन् टिचिङ स्टाफमा।
उहाँहरूको सेवा एकदमै सराहनीय छ, निस्वार्थ सेवा।
कहाँ बस्छ? ए बस्नुहुन्छ बाहिरबाट आउनुहुन्छ?
टिचरहरू यहाँ होइन, एक दुईजना टिचर यहाँ पालपाडा यता यहाँबाट, एकजना विधानपल्ली शिव मन्दिर, एकजना फाँसीदेवा मोड, एकजना टिचर यहाँ सर हुनुहुन्छ।
यहाँभित्र पसेपछि है, प्रवेश गरेपछि अर्कै आफूलाई फिल भइरहेको छ।
Sir please come, is a senior most teacher, he is a Jesu Ashram person.
उहाँहरूको सेवा देखेर एकदमै मन छुने परिवेश
ओ पर्सन मतलब तिनीहरूलाई पैसा पेमेन्ट त गर्नु पर्दैन?
एकदमै।
हामी दिन्छ, we give them, we give them, we give them, yeah, we give.
हुन्छ अलिअलि जति।
None of them are trained. He has done class 12, his class 12 pass. So 2 are class 10 pass, 2 are class 12 pass, 2 are the graduate, but they are not trained.
नमस्ते।
Basu Mandal sir हैं। बासु सर यहाँ पर हमारे पुष्पा दीदी हैं, हाँ, उनके
फ्रेन्ड।
फ्रेंड लोग हैं। हाँ, ये लोग करसियोंग, सिलीगुड़ी और दार्जिलिंग और सब इधर के, मैं अभी मेनली सिलीगुड़ी में हैं। हाँ, तो बासु सर देखभाल करते हैं और बासु सर 1991 से स्कूल से जुड़े हैं, बांग्ला मीडियम स्कूल से जब से जेसु निकेतन शुरू हुआ। और अभी हम लोग स्कूल में साफ सफाई और थोड़ा क्लासरूम को पेंटिंग वगैरह करवा रहे हैं।
यी उयोहरू रहेछ नानीहरू खेल्ने क्या।
हाँ, तो अभी लॉकडाउन में गार्डन आ गया है, पहले गार्डन नहीं था। हाँ, अभी है। You can have a look here, come. Class ना, अरे काम शुरू हो गया। हाँ। You can have a look.
अब तिमीले एकपल्ट आउनै पर्छ फेरि यहाँ।
Last year में Arranged the chair for the नानीहरूको लागि।
nursery nursery.
अहिले पेन्ट गराएर अहिले it will be little.
अहिले कामहरू चलिरहेछ, पेन्टिङ हुने कामहरू यहाँनिर।
नानीहरूलाई कलरफुल चेयरहरू है।
This is class nursery, father?
This is, yeah, LKG.
Okay, UKG.
This is UKG, upper KG.
नानीहरूको लागि कलरफुल चेयरहरू, पेन्टिङ हुने कामहरू भइरहेको छ यहाँनिर।
ब्ल्याकबोर्डहरू पनि छ फादर?
Blackboard छ, यस, ब्ल्याकबोर्ड छ। एउटा क्लासको लागि, एउटा नयाँ क्लास गर्दैछ, त्यसको लागि ब्ल्याकबोर्ड चाहिन्छ। ब्ल्याकबोर्ड बनाएको जुन बोर्ड छ, राइटिङ बोर्ड, that room मैले अहिले नानीहरूको सङ्ख्या बढेको छ त, त्यसले गर्दा नानीहरू तिनीहरूले पनि राम्रो माहौल पाओस् पाउन लागि, होइन?
हजुर।
Why only you and me, no?
हजुर,
That is the idea.
हो त, राम्रो त, गरिबहरूलाई पनि त चाहिन्छ नि है
And teacher very good, yeah.
हजुर हजुर।
सबै कुरो।
But we have got one of our students is a lawyer.
ओ
पुलिसमा छ धेरैजना, यो सबै छ। And then playway
कोही तपाईँहरूको अल्फन्सको के अरे, को को स्टुडेन्टहरूले पनि हेल्पहरू गर्छ होला नि तपाईँहरूलाई?
अल्फोन्स अहिले सम्पर्कमा छुइनँ म, सम्पर्कमा छैन।
ए, कस्तो कति सम्पर्कमा थुप्रो राम्रो राम्रो पोस्टमा छ नि।
तर अरूहरू दार्जिलिङको धेरैजनाले time to time they come. Last time many came and they were.
फेसबुकमा छ नि सेन्ट अल्फन्सको त्यो ग्रुपको एउटा पेज, त्यसमा तपाईँ एड भएर Facebook.
I am not connected with that.
ओ,
मैले कनेक्ट गरेको छैन आफूलाई।
अहिले त फेसबुकबाटै त भेटिन्छ सबैजना, होइन?
एकदमै राम्रो यहाँनिर स्कुल, क्लास 4सम्म यो स्कुल। त्यहाँनिर युरिनल टोयलेटहरूको बन्दोबस्त, प्युरिफाइड वाटर, यहाँ किचन। फादर भन्नुहुन्छ कि गभर्मेन्टबाट त कुनै हेल्प छैन, यसरी नै हामी माग्छौँ अनि सेवा गर्छौँ। जसले यहाँनिर अब मोनिटरी हेल्प, कतिले काइन्डमा, कतिले रासन पानी त्यसरी ल्याउनुहुन्छ र उहाँहरूले उठाएर यसरी सेवा गर्ने गर्नुहुन्छ। यहाँनिर धेरैजना स्टुडेन्टहरू छ र यहाँ स्टुडेन्टहरूलाई बेला बेलामा ड्रइङ कम्पिटिसनहरू पनि राख्नु हुँदो रहेछ। अहिले त अब कोभिड-19को यो प्रोटोकल फलो गर्दै यहाँनिर अब स्टुडेन्टहरू त बोलाउनु भएको छैन। यहाँनिर एकदमै राम्रो सेवा।
एडभर्टिजमेन्ट पनि हुन्छ है, यहाँनिर मान्छेले कतिले हेल्प गर्नु पनि सक्छ अनि हेल्प गर्नु पनि आउँछ नि मान्छेले देखेर, होइन?
फ्रेन्ड्स, यसरी नै हामी राम्रो परिवेशमा फादर भिन्सेन्ट जर्जले हामीलाई धेरै हेल्प गर्नुभयो, यहाँ जानकारी दिनुभयो र यही जानकारी म तपाईँहरूसँग सेयर गरिरहेको छु र
अहिले कति
हिंदी भी बोलने से होगा, बांग्ला बोलने से भी होगा, इंग्लिश।
राम्रो लाग्यो। एकदमै राम्रो परिवेश, एकदमै राम्रो सेवा पुऱ्याइरहनु भएको छ उहाँहरूले। र तपाईँहरूले पनि यदि कुनै वस्तु, रासन पानी, फन्डहरू
तपाईँलाई फोन गरेर फोन गर्नु हुन्छ तपाईँलाई
मलाई फोन गर्नु, मेरो नम्बर दिनुभएछ।
तपाईँहरूलाई यहाँनिर दिनु सक्नुहुन्छ सेवाको रूपमा।
तपाईँ यहीँ हुनुहुन्छ दिनभरि नै प्रायः कि कतै जाने कोही बेला पर्छ?
जाने पनि हुन्छ हजुर, त्यस्तो पनि हो।
उहाँहरूले धेरै राम्रो कार्यमा लगाइराख्नु भएको छ हामीले दिएको चिजबिजलाई।
जस्तो तपाईँ अहिले तपाईँ घरमा हुनुहुन्न, यहाँ हुनुहुन्छ, त्यस्तो मेरो पनि हो।
र यसरी नै उहाँहरूको सेवा निरन्तर रहिरहोस् हाम्रो समाजलाई भन्ने
उहाँलाई म फ्री भयो भने म भेट्नु जान्छु, नत्र लगभग म डेली त म भेट्नु जान सक्दिनँ।
मेरो कुरा चाहिँ गरिबस्छ कि फादर भिन्सेन्ट भिन्सेन्ट भनेर, तर मलाई चाहिँ भेट्नु चाहिँ मन थियो, तर आजै भेट भएन।
कामनाको साथसाथै ममताज मिठो बातबाट
तर कति भइसक्यो म आएको, तपाईँलाई देखेको थिइनँ।
आजलाई बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।